नेपाल शिक्षक महासंघले भोलि चैत्र 25 गतेबाट आम शैक्षिक हडतालको घोषणा गरेको छ। शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी गराउन 4 दिनदेखि आन्दोलनरत महासंघले अब शैक्षिक हडताल घोषणा गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले देशभरका सबै विद्यालयहरू बन्द गरी काठमाडौँको सडक आन्दोलनमा अनिवार्य सहभागी हुन आह्वान गरेका छन्। यो अवधिमा एसईईका उत्तर पुस्तिका समेत परीक्षण नहुने भएकाले नतिजा प्रकाशनमा समेत असर पर्नेछ। पठन पाठन, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन लगायत सबै काम रोक्न महासंघले आह्वान गरेको छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू 2081 माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छन्। यसै क्रममा उनीहरूले चैत्र 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका हुन्। उनीहरूले यसलाई शिक्षा ऐन जारी गराउने सवालमा अन्तिम र निर्णायक आन्दोलन भनेका छन्। महासंघले आन्दोलनको अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन पनि आग्रह गरेको छ।